बिष्णु माझीलाई अत्याचारै यदि सुन्दरमणिले गर्नुभएको थियो भने त मैले अघि पनि भनेको छु तल मिडियाहरूमा, हामीले त्यो टुलु टुलु हेरेर त बस्ने थिएनौँ नि त, खुसी लागिराखेको थियो। अब त्यो सँगै फेरि बिष्णु माझीको गीत आइसकेपछि सुन्दरमणि अधिकारीज्यूको जुन सिर्जना छ, उहाँको मेहनत छ, त्यो गीतहरू बजारमा आइसकेपछि त तपाईँ हामी सबैलाई खुसी लागिराखेको छ। हाम्रो संस्कृति संस्कार धान्ने गीत आउँदाखेरि त म त अत्यन्तै धेरै खुसी छु। सुन्दरमणिज्यूले सानो यसरी यहाँनिर यसरी खिड्का लिएर यसरी घुमाउनुहोस् त भनेको नि हामीले देखिराखेका छौँ। प्रतियोगिताहरू चाहिँ काठमाडौँमा भृकुटी मण्डपमा सम्पन्न गर्थ्यौँ। एकदमै ठुलो माहौलमा दसौँ हजार दर्शक श्रोताको माझमा हामीले प्रतियोगिताहरू गर्दाखेरि बिष्णु माझी आफै आएर गीत गाउनुहुन्थ्यो, सुन्दरमणिजीले लिएर आएर गीत गाउनुहुन्थ्यो। सबै त्यो बेलाको दर्शक श्रोताहरूले उहाँलाई नजिकबाट पनि निहाल्नु भएको छ। व्यक्तिगत स्वभाव र स्वतन्त्रताको कुरा पनि हुन्छ। तपाईँहरूले यसरी मिडियामा तपाईँहरूले क्यामेरा अगाडि मलाई प्रश्न सोधिराख्नु भएको छ, मैले तपाईँहरूको प्रश्नको उत्तर दिनुपर्छ, किनभने म एउटा जिम्मेवार ठाउँमा छु। म संस्थाको नेतृत्व गरिराख्दाखेरि नारायणघाटमा हामी सँगसँगै एउटै मञ्चमा पनि दोहोरी प्रतियोगितामा भिडेको पनि हो, होइन? उहाँ अगाडि आउँदै नआउने त होइन, किनभने युट्युबको जमाना आएकै थिएन, तपाईँहरूले क्यामेरा तेर्साउनु पाउनुहुन्थेन त्यो बेला। अब उहाँलाई अन्याय गरेर उहाँलाई चुटपिट कुटपिट गरेर बाहिरै नआइज भनेर त्यस्तो असभ्य व्यवहार गरेको त मैले त देखेको छैन। भएर बस्नुहोला, बिष्णु माझीलाई अझै माया गरिदिनु होला, उहाँको स्वरलाई अझै मन पराइदिनु होला। हाम्रो क्षेत्र लोकदोहोरी को क्षेत्रलाई उहाँले धेरै योगदान दिनुभएको छ। यो क्षेत्रमा चाहिँ नि उहाँले गाउनुभएको गीतले करोड क्लबमा चाहिँ गएर स्रष्टा सर्जकहरू बाँचिराखेको छ। उहाँ र हामी चाहिँ साथी भएको हुनाले हामी त त म म भनेर बोल्छौँ। यदि अन्याय नै गरेर अत्याचारै गरेर बिष्णु माझीलाई लुकाएरै राखेर मिडियामा नबोल भनेर हजुरको गीतै गाउनु नदिएर लाउन खानै नदिएर किन नल्याएको प्रतिष्ठान के हेरेर बसेको छ भन्ने यदि भन्नुभएको छ, हजुरहरूलाई त्यस्तो लागेको छ भने उहाँको आफ्नो व्यक्तिगत स्वभावको कुरा हो, उहाँ आउँदिनँ भन्नु उहाँको कुरा भयो। इच्छाको कुरा हुन्छ क्या, कुन फोटो घुमाउने कुन नघुमाउने, मिडियामा आउने या नआउने भन्ने कुरा, त्यस्तो लाग्छ मलाई चाहिँ।
तर त्यही फोटोले यति धेरै लोकप्रियता बनाएको छ, त्यो फोटो देख्ने बित्तिकै गीत पनि दर्शकहरूले यति धेरै रुचाउनुहुन्छ कि अब यसको कुरै नगर्नु।
हजुर, सरस्वती माताले उहाँलाई धेरै आशीर्वाद दिनुभएको छ। बिष्णु माझीलाई मात्रै होइन, सुन्दरमणिलाई पनि आशीर्वाद दिनुभएको छ। नारीहरूले मनाउने चाड हो, तर हिन्दू नारीले मात्रै मनाउने भन्दा पनि अहिले चाहिँ राष्ट्रिय रूपमा सबै धर्मावलम्बीहरू, सबै जात जातिहरूले यो चाडलाई राष्ट्रिय चाडको रूपमा लिने गरिन्छ। यो एकदमै राम्रो कुरा हो, खुसीको कुरा हो। हाम्रो तिज आउने भन्ने बित्तिकै माइत जाँदा सुनै लाएर जानुपर्ने, नभई नभई पनि ऋणै खोजेर सुन लाउनु पर्ने, मिठो खानुपर्ने, एकदमै खर्च गर्नुपर्ने विषयलाई चाहिँ हामी नारीहरूले एकदमै बुझ्नुपर्छ। कतिपय अब यो मिडियामा आउनु नमिल्ने घटनाहरूमा पनि म रातिको 2 बजे, 3 बजे, 4 बजे म गइराखेको छु, म भिडिराखेको छु। कतिपय बहिनीहरूको समस्याहरू समाधान पनि भइराखेको छ। तिमीले सिकाएर सिके मैले बत्ती काट्न, आफै क्यारी जाने कुन्नी यो हृदय साट्न, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। गीतै भन्नु मिल्दैन क्या, तिजको त त्यो मर्मै छैन, त्यसमा भावनै छैन, त्यसमा हाम्रो संस्कृति संस्कार जोडिएकै छैन। त्यो उत्ताउलोपनको गीतहरूलाई तिज गीत भन्नै मिल्दैन। प्लिज तपाईँहरूले तिज गीतको नाममा त्यस्तो गीतहरूलाई तिज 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 भनेर विरक्त नबनाइदिनु। बहिनीले कस्तो राम्रो राम्रो तिज गीतहरू आइराखेको छ, अरू अरू तिज गीतहरू पनि बजारमा आइराखेको छ, तर विषय उठान चाहिँ खालि यही के अब विकृति आयो, विसङ्गति आयो, हो विकृति विसङ्गति पनि आयो गाउनुहुन्थ्यो। त्यो मौलिक भाकामा त्यो लयसँगै आफ्नो वेदनाहरू कथा बुनेर चाहिँ आमालाई अथवा दिदीलाई अथवा बहिनीलाई अथवा सङ्गीहरूलाई सुनाउने गीत गाएर नाचेर अथवा चाहिँ आराधना जस्तो के अरे महादेवको तपस्या गऱ्यो भने अथवा चाहिँ पूजा आराधना गऱ्यो भने सोमबार र मङ्गलबारको व्रत बसिराखेको हुन्छु। मलाई व्रत बस्न असाध्यै रमाइलो लाग्छ, ठिक लाग्छ। त्यो अब एकदमै धर्म कर्ममा बढी नै विश्वास गरेर पनि होइन, आफ्नो स्वास्थ्यको लागि पनि व्रत बस्नु राम्रो चिज हो।
दिदी स्वागत छ।
धन्यवाद, नमस्ते, नमस्कार।
आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले विशेष त नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तिजको अवसर पारेर दर खाने एवं तिज मिलन कार्यक्रम सुसम्पन्न गर्नुभएको छ। समग्रमा आजको कार्यक्रम चाहिँ कस्तो रह्यो दिदी?
हामी संस्थागत रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले तिज मिलन, संस्थागत तिज मिलन कार्यक्रम तथा दर कार्यक्रम भनेर वर्षैपछि यस्तो कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। यसपालिको पनि असाध्यै रमाइलो भयो।
हाम्रो शिक्षा मन्त्री माननीय विद्या भट्टराईज्यूको प्रमुख आतिथ्यतामा हामीले यो कार्यक्रम सम्पन्न गर्न पायौँ। राज्यको स्तरबाट पनि हामीलाई लोकदोहोरी प्रतिष्ठानलाई राम्रोसँग अहिले चाहिँ नियालिदिनु भएको छ, समय छुट्याइदिनु भएको छ र हाम्रा कुराहरू, हाम्रो आवाजहरू उहाँहरूले सुन्ने समय छुट्याएर आइदिनु भएकोमा प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र मिडियाकर्मी साथीहरू जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि समय छुट्याएर आइदिनु भएको छ, हाम्रो कार्यक्रमलाई यसरी खिचिराख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
ओके, अब थोरै तिजका प्रसङ्ग गरौँ न। अब तिज पनि नजिकिँदैछ, दिदीको तिज चाहिँ कसरी मनाउने, देशभित्रै रहन्छ कि देश बाहिर रहन्छ कि, अब तिज चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ नि?
मेरो यसपालिको तिज चाहिँ म कार्यक्रमको लागि कतार जाँदैछु। पर्सि जान्छु म। मेरो भोलिको टिकट थियो तर मैले टिकट सार्न लगाएर आयोजकज्यूहरूले पर्सिको लागि टिकट लिइदिनु भएको छ र म कतार जान्छु, त्यसपछि म नेपालमै हुन्छु। र तिज भाद्र 21 गते हो र 29 गते हाम्रो संस्थागत रूपमा प्रदेश स्तरको चाहिँ प्रदेश वा सोसरको समितिको साधन सभा छ। त्यसपछि हाम्रो केन्द्रीय साधन सभा अथवा विधान अधिवेशन असोजको 11-12 गते पोखरामा सम्पन्न हुँदैछ। त्यो कारणले संस्थागत तयारीको लागि यसपालि मैले धेरै कार्यक्रमहरूमा समय दिन सकिदिनँ, देश विदेश पनि म जान्न, त्यो कारणले गर्दाखेरिमा अब नेपालमै बसेर तिज मनाउँछु।
ओके, अहिले चाहिँ संस्थाले जस्तो लोकदोहोरी प्रतिष्ठानले चाहिँ के के एजेन्डाहरू अगाडि बढाएको छ? हुन त तपाईँहरू हिजोका दिनदेखि राम्रा प्रशंसनीय र उदाहरणीय कामहरू गर्दै आउनुभएको छ, अबको एजेन्डा चाहिँ के छ दिदी?
के को एजेन्डा भन्नुभयो तपाईँले?
तपाईँको प्रतिष्ठानको, तपाईँको संस्थागत एजेन्डा।
संस्थागत रूपमा त अब धेरै कामहरू गर्न बाँकी छ, तर अब काम गर्न खोजेर मात्रै पनि हुँदैन, धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। अहिले चाहिँ अब विधानसभाको लागि नै हामी खटिरहेका छौँ। विधानमा केही अस्पष्ट भएका कुराहरू अब थप त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयहरू छ हाम्रो संस्थाको विधान। त्यो कारणले गर्दा हामी चाहिँ त्यसमै खटिरहेका छौँ।
ओके, जस्तो अहिले तिजका गीतहरूका पनि थोरै चर्चा गरौँ न। अब अध्यक्षज्यूसँग बोलिरहँदाखेरि हुन त योपालि तिजमा धेरै मौलिक गीतहरू आए, तर जुन सुन्न नलायकका गीतहरू चर्चामा बने। तपाईँले अस्ति पनि एउटा कार्यक्रममा भन्नुभएको थियो 7-8वटा चाहिँ छाडा गीतहरू आयो, तर चर्चा 7-8वटाको मात्रै भयो, अरू गीतहरू ओझेलमा परे भन्नुभएको थियो। समग्रमा योपालिका तिजका गीतहरू चाहिँ कस्ता कस्ता सार्वजनिक भएका रहेछन् बजारमा, थोरै विश्लेषण गरौँ न।
त्यो जति पनि तपाईँहरूले प्रश्न गर्नुभएको गीतहरू त्यो तिज गीतै भन्न मिल्दैन क्या। तिजको त त्यो मर्मै छैन, त्यसमा भावनै छैन, त्यसमा हाम्रो संस्कृति संस्कार जोडिएकै छैन। त्यो उत्ताउलोपनको गीतहरूलाई तिज गीत भन्नै मिल्दैन। प्लिज तपाईँहरूले तिज गीतको नाममा त्यस्तो गीतहरूलाई तिज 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 भनेर विरक्त नबनाइदिनु। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो कि हाम्रो लोक संस्कृतिलाई माया गर्नुहुन्छ, हाम्रो धर्म संस्कृतिलाई माया गर्नुहुन्छ, हाम्रो देशको राष्ट्रियतालाई माया गर्नुहुन्छ, त्यस्तो उहाँहरूलाई चाहिँ दिक्क लाग्ने गरेर तिजको नाममा चाहिँ त्यही गीतहरूको विषयमा मात्रै विषय उठान अबदेखि चाहिँ नगरिदिनु मेरो आग्रह छ। त्यस्तो गीतलाई तिज गीत भन्नु मिल्दैन, त्यो होइन पनि। त्यस्तो त्यो उत्ताउलोपन चाहिँ नि देखिएको गीतहरूलाई चाहिँ अब तिज नबनाऊ। र मौलिक तिज गीतहरू बजारमा छ्यापछ्यापी छन्, तर तपाईँहरूले चाहिँ त्यस्तो खालको गीतहरू खोजिदिनु पर्यो। मैले तपाईँलाई यसपालिको मौलिक तिज गीत कुन हो भनेर सोधेँ भने तपाईँले भन्नु सक्नुहुन्न, किनभने तपाईँलाई खालि विकृति आयो, विसङ्गति आयो, तिजमा यस्तो छाडापन आयो भन्ने क्वेसन बाहेक अरूलाई तपाईँलाई थाहै छैन। तर मौलिक गीतहरू त आएको छ नि त। मौलिक गीत त शर्मिला गुरुङ दिदीले गाउनु भएको छ, पार्वती जीसी लगायत सम्पूर्ण त्यहाँ चाहिँ छजना दिदी, आदरणीय दिदीहरू, पोखराको दिदीहरूले गाइराख्नु भएको छ।
टिमले गाउनुभएको छ
कति राम्रो राम्रो मौलिक गीतहरू गाइराख्नु भएको छ। अब हाम्रो सुनिता बुढा छेत्री बहिनीले कति मिठो मिठो गीत गाइराख्नु भएको छ। अर्को कुरा, अर्को हाम्रो चाहिँ कमला पोखरेल बहिनीले कस्तो राम्रो राम्रो तिज गीतहरू आइराखेको छ।
पोखरेल,
अरू अरू तिज गीतहरू पनि बजारमा आइराखेको छ। तर विषय उठान चाहिँ खालि यही के अब विकृति आयो, विसङ्गति आयो हो, विकृति विसङ्गति पनि आयो, तर विकृति विसङ्गतिलाई मात्रै हामीले प्रश्न नगरौँ। राम्रो राम्रो गीतहरूको विषयमा पनि अब बोलौँ। राम्रो गीतहरूलाई पनि बजारमा त्यसलाई पनि बजारमा आइसकेपछि हजुरहरूले प्रचार प्रसार गरिदिनु पर्यो। मेरो माग हो, मैले पटक पटक भनिराखेको छु, मिडियाले त्यो विकृतितिर मात्रै नहेरौँ क्या। त्यता हेऱ्यो भने तपाईँको त्यो विकृतिले नै फेरि ओहो के आएछ, कस्तो आएछ भन्दै अहिले युट्युबको जमाना छ, यसलाई नराम्रो हो, यो राम्रो होइन, यो समाजमा पाची छैन चाहिँ भनिन्छ, तर हामीलाई त्यही युट्युबमा हेरिराख्न मन लाग्छ, गाली गरिराख्न मन लाग्छ, हामीले हेरिराख्छौँ, गाली गरिराख्छौँ, उहाँहरूलाई डलर आइराख्छ। अनि के गरोस् त, मौलिक गीतले पाउँदैन। त्यो भए हुनाले हामीले चाहिँ अब
तर हाम्रो समाजमा फेरि राम्रो भन्दा नि नराम्रो कुराहरूको बढी प्रशंसा हुन्छ नि, त्यो कारणले नै होला।
प्रशंसा हुन्छ। अब चाहिँ मिडियाले तपाईँहरूले विशेष भूमिका खेल्नुपर्छ क्या।
तपाईँहरूले विशेष भूमिका खेलिदिनुपर्छ।
जस्तो अब आज ठ्याक्कै कुरा गरौँ न, तिज भने चाहिँ कस्तो हुनुपर्ने हो, तिजका गीतहरूमा कस्तो हुनुपर्ने हो, तिज चाहिँ के रहेछ दिदी तपाईँको बुझाइमा चाहिँ?
मेरो बुझाइमा त हामी छोरीचेलीहरूको माइत गएर वर्ष दिनभरि चाहिँ वेदना हुन्छ नि त, सुखको अनुभूति बाँड्ने ठाउँ पनि माइत हो, दाजुभाइ दिदीबहिनीहरू हो, आमा बुवा हो। र दुःख परेको जुन दुःख आफूलाई कष्ट अर्काको पराईको घरमा गइसकेपछि कष्ट परेको छ यदि भने पनि आफ्नो वेदनाको पोकाहरू माइत गएर गीत मार्फत फुकाउने त्यो रूपमा मैले लिन्छु। गीत मार्फत क्या हाम्रो मौलिक गीतहरू जस्तो आमा बुवा आमाले गाउनुहुन्थ्यो, फुपूले गाउनुहुन्थ्यो, दिदीहरूले गाउनुहुन्थ्यो, त्यो मौलिक भाकामा त्यो लयसँगै आफ्नो वेदनाहरू कथा बुनेर चाहिँ आमालाई अथवा दिदीलाई अथवा बहिनीलाई अथवा सङ्गीहरूलाई सुनाउने गीत गाएर नाचेर अथवा चाहिँ आराधना जस्तो के अरे महादेवको तपस्या गर्यो भने अथवा चाहिँ पूजा आराधना गर्यो भने आफ्नो स्वामीज्यूको आयु बढ्छ होइन, दीर्घायुको कामना गर्ने र अविवाहितहरूले चाहिँ नि हाम्रो चाहिँ महादेव भगवान् जस्तै स्वामी पाऊँ, वरदान वर पाऊँ भनेर चाहिँ हाम्रो पार्वतीले त्यसरी व्रत के अरे पार्वती भगवान्ले चाहिँ महादेवलाई व्रत बसेर त्यो व्रत पुरा भइसकेपछि आशिषको रूपमा यो दिन मनाएको हो भन्ने चाहिँ हामीले कता कता सुन्छौँ अथवा पढ्छौँ अथवा चलिआएको त्यो जुन हरितालिका तिजको विषयमा हामीले पढ्दै गर्दाखेरि चाहिँ महादेवको पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ भन्ने खालको कुराहरू हामीले त्यहाँ पढ्न पाउँछौँ।
दीर्घायु,
त्यसले गर्दाखेरिमा यो तिज पर्वलाई चाहिँ आफ्नो वेदना फुकाउने, माइत गएर आफ्नो वेदनाहरू फुकाउने पर्वको रूपमा मैले लिन्छु। र अब बजारमा त्यस्तो खालि उत्ताउलो गीतहरू मात्रै आएको छैन, राम्रो राम्रो नाच्न मिल्ने आमासँग, भाउजूसँग, बहिनीसँग, आफ्नो साथीहरूसँग मजाले धक फुकाएर नाच्ने गीतहरू पनि आएको छ।
परिवारसँगै बसेर हेर्नु।
हजुरहरूले खोजी खोजी त्यस्तो गीतहरूमा नाचिदिनुहोस्, त्यस्तो गीतहरूलाई माया गरिदिनुहोस्। तिज गीतहरू बिग्रियो होइन कि तिज गीत सप्रेको राम्रो गीतहरू पनि बजारमा आएको छ। हजुरहरूले दर्शक श्रोताहरूले त्यस्तो गीतहरूलाई चाहिँ माया गरिदिनुहोस्।
ओके, तिजको कुरा भइहाल्यो। अब व्रत बस्ने, शिवजी जस्तै वर पाउने, दीर्घायुको कामना गर्ने भन्ने कुरा तपाईँले गर्नुभयो। तपाईँ चाहिँ व्रत बस्नमा चाहिँ कतिको शौकिन हुनुहुन्छ नि?
म चाहिँ कस्तो गर्छु भने सोमबार र मङ्गलबारको व्रत बसिराखेको हुन्छु। मलाई व्रत बस्न असाध्यै रमाइलो लाग्छ, ठिक लाग्छ। त्यो अब एकदमै धर्म कर्ममा बढी नै विश्वास गरेर पनि होइन, आफ्नो स्वास्थ्यको लागि पनि व्रत बस्नु राम्रो चिज हो। त्यसले गर्दाखेरिमा व्रत बस्न एकदम रमाइलो लाग्छ, खुसी लाग्छ एकदम।
रमाइलो लाग्छ है।
हजुर,
कहिलेकाहीँ व्रत बस्दै गर्दाखेरि झोकिएर खानेकुराहरू खाएका क्षणहरू छन् कि?
त्यस्तो त खासै छैन, कहिलेकाहीँ चाहिँ बिर्सिरहेको हुन्छ। हजुर हजुर
अब तिज आउँदैछ, थोरै तिजका कुरा जोडेको, किनकि तपाईँ अब तिजमा त विदेशै रहने भएको कारणले गर्दा अब भेट नहोला, त्यो भएको कारणले थोरै तिजका कुराकानी गरौँ। जस्तो धेरैले चाहिँ के भन्नुभयो भन्दाखेरि बिष्णु माझीका नयाँ गीत नआएसम्म तिजै लाग्दैन भन्ने जस्ता एक किसिमको हडबाजी बजारमा छ, तपाईँले पनि हेर्नुभयो होला।
हजुर।
मौलिकता कति हुनुपर्छ, चेलीहरूको वेदना के हुनुपर्छ, तिजको मर्म के हो भन्ने कुरा बिष्णु माझीको भर्खरै सार्वजनिक भएको गीतबाट पनि हामीले देख्न सकिन्छ, हेर्न सकिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो पनि आज एउटा कलाकारको हिसाबले, दोहोरी प्रतिष्ठानको अध्यक्ष भन्दा पनि एउटा कलाकारको हिसाबले सोध्दैछु मैले, बिष्णु माझीको गीत चाहिँ कस्तो लागेको छ तपाईँलाई?
मलाई पार्वती जीसी दिदीहरूको गीत सुन्दाखेरि असाध्यै रमाइलो लागिरहेको थियो। अहिले धेरै अगाडि निस्केको हो त्यो गीत। अनि त्यहाँ चाहिँ हाम्रो अग्रज कलाकार दिदीहरू हुनुहुन्छ, धेरैजना दिदीहरूले मेहनत गरेर पैसा जम्मा गरेर हजुर उहाँहरूले के अरे त्यो एल्बम निकालिसकेपछि मलाई साह्रै धेरै रमाइलो लागेको थियो।
भन्ने आधा दर्जन हुनुहुन्छ।
चम्सुरीले चाहिँ हाम्रो के अरे हाँस्य टेली श्रृङ्खलाको के अरे पल्पसा डङ्गोल चम्सुरीज्यूले मोडलिङ गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
सिरियल पल्पसा डङ्गोल,
उहाँले कस्तो राम्रो अभिनय गरिदिनु भएको छ। अनि त्यो गीत हेर्दाखेरि तिज आए जस्तो लागिराखेको थियो। शर्मिला गुरुङ दिदीको गीत आउँदाखेरि पनि साह्रै धेरै खुसी लागिराखेको थियो। अनि कमला पोखरेल बहिनी, हाम्रो चाहिँ के अरे छेत्री बहिनी क्या, म सुनिता बुढा छेत्री बहिनीहरूको गीत सुन्दाखेरि मलाई तिज आए जस्तो लागिराखेको थियो, खुसी लागिराखेको थियो।
पोखरेल, सुनिता बुढा छेत्री।
अब त्यो सँगै फेरि बिष्णु माझीको गीत आइसकेपछि सुन्दरमणि अधिकारीज्यूको जुन सिर्जना छ, उहाँको मेहनत छ, त्यो गीतहरू बजारमा आइसकेपछि त तपाईँ हामी सबैलाई खुसी लागिराखेको छ। हाम्रो संस्कृति संस्कार धान्ने गीत आउँदाखेरि त म त अत्यन्तै धेरै खुसी छु, साह्रै खुसी लागेको छ, रमाइलो लागेको छ।
किनकि आजको कार्यक्रममा पनि सम्भवतः बिष्णु माझीका धेरै गीतहरू भित्र बजे, तपाईँका नयाँ गीत पनि आए, धेरै नाच्नुभयो, धेरै रमाउनु भयो, त्यो भएर मैले थोरै जोडेको।
मेरो चाहिँ अब तिजको गीत होइन, त्यो मौलिक अब लोक भाका हो त्यो, धेरै
तर तिजमा झन् धेरै लोकप्रियता पनि भयो।
त्यो नाच्न मिल्ने खालको छ, त्यही भएर दिदीबहिनीहरूले मन पराइराख्नु भएको छ, म पनि खुसी छु।
ओके, अब यो प्रश्नको एन्सर तपाईँले दिन मिल्छ भने दिनु, जति बोल्न मिल्छ त्यति बोल्नु।
हजुर हजुर
अब सामाजिक सञ्जालमा चाहिँ बिष्णु माझीको गीत आएपछि मात्रै बिष्णु माझीको चर्चा हुने गर्छ।
हजुर
हुन त उहाँको स्वर सुन्न अहिले लगभग लगभग एक वर्षकै प्रतीक्षापछि हामीले नयाँ आवाजमा नयाँ गीत उहाँको सुन्ने हो।
हजुर हजुर।
तर पारिश्रमिक रूपमा पनि महँगो हुनुहुन्छ भन्ने बजारमा यता कता कति हल्ला छ। अब प्रतिष्ठानको अध्यक्ष अहिले महिला हुनुहुन्छ, बिष्णु माझी बाहिर लिएर आएनन्, बिष्णु माझीले लुकाइयो, पीडामा छिन् अरे, एन तेन भन्ने प्रश्नहरू त बारम्बार उठेकै हुन्। अब तपाईँले चाहिँ कसरी नजिकबाट निहाल्नु भएको छ? के साँच्चीकै उहाँ बाहिर नआउनुको कारण चाहिँ के होला, कसो होला, के बुझ्नु भएको छ दिदी हजुरले?
कतिपय कुराहरू कस्तो हुन्छ भने आफ्नो आफ्नो व्यक्तिगत स्वभाव र स्वतन्त्रताको कुरा पनि हुन्छ। तपाईँहरूले यसरी मिडियामा तपाईँहरूले क्यामेरा अगाडि मलाई प्रश्न सोधिराख्नु भएको छ, मैले तपाईँहरूको प्रश्नको उत्तर दिनुपर्छ, किनभने म एउटा जिम्मेवार ठाउँमा छु। म संस्थाको नेतृत्व गरिराख्दाखेरि मेरो इच्छाले मात्रै म चल्नु मिल्दैन। त्यसले गर्दाखेरि तपाईँहरूको अगाडि म उभिएर एन्सर दिइराखेको छु होइन।
फेरि सामाजिक सञ्जालमा दोहोरी प्रतिष्ठानले के हेरेर बसिरहेको छ भन्ने प्रश्न फेरि खडा हुन्छ होइन।
यदि होइन होइन मतलब आफ्नो आफ्नो स्वतन्त्रताको अथवा स्वभावको कुरा पनि हुन्छ। यदि म प्रतिष्ठानको अध्यक्ष थिइनँ भने तपाईँहरूले क्वेसन गरे पनि म बोल्दिनँ, क्यामेरा यता नफर्काऊ भनेर म हिँड्दिनँ पनि सक्थेँ होइन। त्यो आफ्नो स्वभाव र आफ्नो इच्छाको कुरा पनि हुन्छ। मलाई के लाग्छ भने बिष्णु माझीज्यू पहिला प्रत्यक्ष दोहोरीमा भाग लिन आउनुहुन्थ्यो। हामी बागलुङमा, पोखरामा, तपाईँको बुटोलमा, तपाईँ नारायणघाटमा हामी सँगसँगै एउटै मञ्चमा पनि दोहोरी प्रतियोगितामा भिडेको पनि हो होइन। उहाँ अगाडि आउँदै नआउने त होइन, किनभने युट्युबको जमाना आएकै थिएन, तपाईँहरूले क्यामेरा तेर्साउनु पाउनुहुन्थेन त्यो बेलामा है। हामीले त प्रत्यक्ष देखेको। सुन्दरमणि अधिकारी मेरो साथी पनि हो, एकदमै मिल्ने साथी हो। हामी पशुपति शर्मा, शिव हमालको साथी पनि हुनुहुन्छ उहाँ। हामी त त मम भन्छौँ, उहाँ र हामी चाहिँ साथी भएको हुनाले हामी त त मम भनेर बोल्छौँ। यदि अन्याय नै गरेर, अत्याचारै गरेर, बिष्णु माझीलाई लुकाएरै राखेर, मिडियामा नबोल भनेर, हजुरको गीतै गाउनु नदिएर, लाउन खानै नदिएर राखेको भए त हामी त ढोकै फोर्न जान्थ्यौँ। मेरो तर्फबाट भन्नुपर्दाखेरि म एउटा महिला भएर संस्थाको नेतृत्वमा छु। कतिपय महिला कलाकार साथीहरूको दुःख पीडामा म निरन्तर लागिराखेको छु। कतिपय अब यो मिडियामा आउनु नमिल्ने घटनाहरूमा पनि म रातिको 2 बजे, 3 बजे, 4 बजे म गइराखेको छु, म भिडिराखेको छु। कतिपय बहिनीहरूको समस्याहरू समाधान पनि भइराखेको छ। हामी अहिले नारीहरू चाहिँ अलिकति मजबुत हुनुपर्छ है, हामी अगाडि बढ्नुपर्छ है, निडर हुनुपर्छ भन्ने हिसाबले अगाडि बढिराखेको बेलामा बिष्णु माझीलाई अत्याचारै यदि सुन्दरमणिले गर्नुभएको थियो भने त मैले अघि पनि भनेको छु तल मिडियाहरूमा, हामीले त्यो ठुलो ठुलो हेरेर त बस्ने थिएनौँ नि त। उहाँलाई कस्तो भने माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, धेरै वर्ष अगाडि बिष्णु माझीले सुरुमा गाउनुभएको गीत नै त्यही हो है। अब त्यो भन्नाले आफ्नो चाहिँ व्यक्तिगत लगानी गरेर ल्याउनु भएको त्यो माकुरीको जाल भन्ने एउटा गीत छ। सुन्दरमणिजीले आफ्नो घरको लैनो भैँसी बेचेर त्यो एल्बममा लगानी गरेर बिष्णु माझीलाई गाउन लगाएर बिहे गरेर सिन्दुर लगाएर घरमा लगेर भित्राएर दुईवटा छोरी जन्माएर पालन पोषण गरेर काठमाडौँमा सुख शैलमा उहाँले राख्नु भएको छ। अब मिडियामा आउँदिनँ, म बोल्दिनँ, कार्यक्रममा जान्न, म देखा पर्दिनँ, म स्टुडियोमा मात्रै गीत गाउँछु भन्नु उहाँको व्यक्तिगत स्वभाव पनि हुनसक्छ र उहाँको स्वतन्त्रताको कुरा पनि हो। र हामीले चाहिँ आफ्नो साथीको नाताले के गरिराखेका छौँ भने रेकर्डिङ स्टुडियोहरूमा दुईजना सँगै जानुहुन्छ। सुन्दरमणिले टेक लिएको बेलामा, गीत गाउने बेलामा सुन्दरमणिज्यूले सानो यसरी यहाँनिर यसरी खिड्का लिएर यसरी घुमाउनुहोस् त भनेको नि हामीले देखिराखेका छौँ। अब उहाँलाई अन्याय गरेर, उहाँलाई चुटपिट कुटपिट गरेर बाहिरै नआइज भनेर त्यस्तो असभ्य व्यवहार गरेको त मैले त देखेको छैन। अब आम दर्शक श्रोताले, दाजुभाइ दिदीबहिनीहरूले किन नल्याएको, प्रतिष्ठान के हेरेर बसेको छ भन्ने यदि भन्नुभएको छ, हजुरहरूलाई त्यस्तो लागेको छ भने उहाँको आफ्नो व्यक्तिगत स्वभावको कुरा हो, उहाँ आउँदिनँ भन्नु उहाँको कुरा भयो। र हामीले चाहिँ त्यो अत्याचारै उहाँलाई यदि भइराखेको छ भने हामीले ठुलो ठुलो हेर्दैनौँ। तपाईँहरू चाहिँ ढुक्क भएर बस्नुहोला, बिष्णु माझीलाई अझै माया गरिदिनु होला, उहाँको स्वरलाई अझै मन पराइदिनु होला। हाम्रो क्षेत्र लोकदोहोरी को क्षेत्रलाई उहाँले धेरै योगदान दिनुभएको छ। यो क्षेत्रमा चाहिँ नि उहाँले गाउनुभएको गीतले करोड क्लबमा चाहिँ गएर स्रष्टा सर्जकहरू बाँचिराखेको छ। बिष्णु माझीलाई अझै धेरै माया गरिदिनुहोस्।
अब यसरी कुरा गरौँ कि अहिले नेपाली दोहोरी क्षेत्रका उत्कृष्ट 10 गीतहरूको तुलना गर्ने भने गायिकाको स्वरमा सबैभन्दा धेरै बिष्णु माझीकै नाम पर्छ होला।
हजुर हजुर
सदा सालको पातको टपरीदेखि लिएर लालुमैदेखि लिएर तपाईँको चरीजेलेमा लगायत थुप्रै सुपरहिट गीतको गायिका हुनुहुन्छ।
हजुर
उहाँको फोटो चाहिँ जहिले पनि त्यही एउटा मात्रै सार्वजनिक हुन्छ। हामीले उहाँ कस्तो हुनुहोला, के भयो होला, बिष्णु माझीको स्वरूप कस्तो होला भनेर धेरै हामीले भन्दा पनि शुभचिन्तक जसले उहाँलाई मन पराउनुहुन्छ, जसले उहाँको स्वर सुन्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूको धेरै कौतूहलता छ।
हजुर
हुन त तपाईँहरूले त नजिकबाट सङ्गत गर्नुभएको छ, तपाईँहरूको पारिवारिक माहौल छ, पारिवारिक मिलन छ होइन, विष्णुजीलाई नजिकबाट निहाल्नु भएको, दोहोरी प्रतियोगितामा सँगै जानुभएको, उहाँको फोटो चाहिँ एउटा मात्रै किन आयो होला दिदी, अरू फोटो चाहिँ सार्वजनिक किन भएन होला, के जस्तो लाग्छ नि तपाईँलाई?
हजुर हजुर हजुर। तपाईँहरू यो मिडियामा नआउँदै अथवा युट्युब आएकै थिएन होइन? युट्युब आएको कति वर्ष भयो मलाई भन्नु त?
14 वर्ष जति भयो होला, नेपालमा 17 वर्ष जति भयो कि भयो होला, 17-18 भयो
नेपालमा 17 भएको छैन होला। युट्युब आएको 17 वर्ष भएको छ 2006 सालबाट।
एकदमै एकदमै एक्टिभ भएको चाहिँ 5-6 वर्ष भयो,
तपाईँहरूले यसरी मिडिया खिले खिच्नुहुन्थ्यो नि, यो चाहिँ कति भयो?
6-7 वर्ष भयो, 6-7 वर्ष।
6-7 वर्ष भयो होइन? हो, त्यसले गर्दाखेरि अब मैले आन्सर दिन्छु तपाईँहरूलाई। हामीले दोहोरी गीत प्रतिष्ठानले प्रतियोगिताहरू चाहिँ काठमाडौँमा भृकुटी मण्डपमा सम्पन्न गर्थ्यौँ। एकदमै ठुलो माहौलमा दसौँ हजार दर्शक श्रोताको माझमा हामीले प्रतियोगिताहरू गर्दाखेरि बिष्णु माझी आफै आएर गीत गाउनुहुन्थ्यो, सुन्दरमणिजीले लिएर आएर गीत गाउनुहुन्थ्यो। सबै त्यो बेलाको दर्शक श्रोताहरूले उहाँलाई नजिकबाट पनि निहाल्नु भएको छ है। अब युट्युबमा तपाईँहरूले मात्रै खिच्नु पाउनु भएन, अहिलेको युट्युबको जमाना छ, कतिपय कुराहरू राम्रै।
त्यो बेलाका दोहोरीका क्लिप्सहरू अहिले एक दुईवटा त देखिन्छ कता कता,
हजुर, अब कस्तो हुन्छ भने मिडियामा बोल्दै गर्दाखेरि मैले राम्रै बोल्छु भने पनि कहिलेकाहीँ चिप्लिन सक्छ, गाली खान सक्छ। अब कहिले गाली खाँदा ठिकै छ भनेर पचाउन सक्छ, कसैले गालीलाई नपचाउन सक्छ। त्यसले गर्दाखेरि पनि उहाँ चाहिँ मिडियामा नआउनु भएको होला, सुरुको फोटो मात्रै घुमाइराख्नु भएको होला। त्यो मैले अघि भने आफ्नो व्यक्तिगत इच्छाको कुरा हुन्छ क्या, कुन फोटो घुमाउने कुन नघुमाउने, मिडियामा आउने या नआउने भन्ने कुरा, त्यस्तो लाग्छ मलाई चाहिँ।
तर त्यही फोटोले यति धेरै लोकप्रियता बनाएको छ। त्यो फोटो देख्ने बित्तिकै गीत पनि दर्शकहरूले यति धेरै रुचाउनुहुन्छ कि अब यसको कुरै नगर्नु।
हजुर, सरस्वती माताले उहाँलाई धेरै आशीर्वाद दिनुभएको छ। बिष्णु माझीलाई मात्रै होइन, सुन्दरमणिलाई पनि आशीर्वाद दिनुभएको छ। सुन्दरमणिको सृजनाले, उहाँको राम्रो सृजनाले त्यो अनि बिष्णु माझीको राम्रो गायकीले नै सफलता पाइरहनु भएको छ उहाँहरूले। उहाँलाई धेरै धेरै धन्यवाद। आउने दिनहरू अझै राम्रो बनोस् भन्छु म चाहिँ।
तपाईँले सँगै दोहोरी पनि गाउनु भएको छ बिष्णु माईसँग?
हजुर, एकदमै। हामी सुन्दरमणि र म 2059 सालमा त्यो टिमसँग 59 सालमा हामी चाहिँ चैते दसैँ मेलामा बागलुङमा सँगै भिडेको साथी हो मेरो।
ओके, अब थोरै अहिले गीतको चर्चा भइरहेको बेला थोरै प्रसङ्ग मात्रै जोडेको, अब बेला अन्यथा नलिनु होला।
हजुर हजुर हजुर,
समग्रमा कार्यक्रम आजको असाध्यै राम्रो बन्यो। दोहोरी गीत प्रतिष्ठानको सिङ्गो टिम र अध्यक्षज्यू रिता थापा मगर, कार्यक्रम संयोजक राधिका हमाल, तपाईँहरू सबैलाई धेरै धेरै बधाई छ। अब अन्तिममा दिदी यो कुरा चाहिँ छुट्यो, अब तिजको बेला चाहिँ भन्नुपर्ने थियो भन्ने केही छ भने अब भन्नुपर्ने पनि छ, किनकि चाडबाडहरूमा अलिकति धेरै विकृति विसङ्गतिहरू पनि भित्रिया छन् होइन, हाम्रो औकातभन्दा बढी खर्च, फजुल खर्चहरू गर्ने यो प्रचलन पनि छ।
धन्यवाद। हजुर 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 हजुर।
तथापि समग्र रूपमा अब यसलाई कसरी अन्त्य गर्नुहुन्छ?
म चाहिँ सम्पूर्ण हाम्रो हिन्दू नारीहरूले मनाउने चाड हो, तर हिन्दू नारीले मात्रै मनाउने भन्दा पनि अहिले चाहिँ राष्ट्रिय रूपमा सबै धर्मावलम्बीहरू, सबै जात जातिहरूले यो चाडलाई राष्ट्रिय चाडको रूपमा लिने गरिन्छ। यो एकदमै राम्रो कुरा हो, खुसीको कुरा हो। हाम्रो तिज आउने भन्ने बित्तिकै माइत जाँदा सुनै लाएर जानुपर्ने, नभई नभई पनि ऋणै खोजेर सुन लाउनु पर्ने, मिठो खानुपर्ने, एकदमै खर्च गर्नुपर्ने विषयलाई चाहिँ हामी नारीहरूले एकदमै बुझ्नुपर्छ। आफूलाई कसरी मजबुत बनाउने, आफूलाई कसरी शिक्षामा लगानी गर्ने, आफू कसरी अगाडि बढ्ने विषय भन्ने विषयमा चाहिँ लगानी गर्नुहोस्। म सुन लाउनु पाइनँ, मैले राम्रो लुगा लगाउनु पाइनँ, महँगो चाहिँ घडी बाँध्नु पाइनँ, हिल चप्पल राम्रो, हिल जुत्ता राम्रो अरूको साथीले जस्तो लाउनु पाइनँ, ब्याग झोला भिर्न पाइनँ भन्ने हिसाबले कुनै पनि नारीहरूले चित्त नदुखाउनु होला।
घाँटी हेरेर हात निल्नुहोस् होइन।
यसलाई चाहिँ हाम्रो देशको सांस्कृतिक पर्वको रूपमा मनाउनुहोस्। सबै नारी दिदीबहिनीहरूलाई शुभकामना छ। सुन नलाए पनि, के अरे महँगो साडी नलाए पनि हामी यदि शिक्षित छौँ, हामीले चाहिँ आफ्नो लक्ष्यको लागि अगाडि बढिराखेका छौँ भने आफ्नो लक्ष्य प्राप्ति गर्न हामीलाई शक्ति मिल्छ। त्यसले गर्दाखेरिमा एकदम भड्किलो होइन कि संस्कारिलो भएर चाडपर्व मनाउनुहोस्। सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, आमा बुवालाई सबैलाई तिजको शुभकामना छ। धन्यवाद, नमस्कार।
लास्टमा साथीले एउटा गीत भन्नुभएको छ, किनकि म त कार्यक्रममा थाक्नु भएको थियो, गीत गाउन नलगाउँ, आज निकै व्यस्त हुनुहुन्थ्यो भनेर जोडिनँ, तर एउटा गीत चाहिँ सुनाउ दिदीको, यद्यपि कुनै
खासमा दिनभरि कार्यक्रम भएको भएर अलि धेरै बोलेको छु, घाँटी पनि सुकेको छ। खास घाँटी नसुक्दा नि मेरो स्वर त राम्रो त छैन, तर अब गाउनै भनेपछि कुन गीत गाउने? त्यही
हुन्छ, अहिले चर्चामै रहेको गीत गाउँ झन्डै झन्डै 3 करोड जति पुग्न लाग्यो होइन,
चर्चामै रहेको गीत गाउने। 3 करोडको त पुगेको छैन होला, 2 करोड चाहिँ पुग्यो।
2 करोड पुग्यो।
हजुर। तिमीले सिकाएर सिके मैले बत्ती काट्न, आफै क्यारी जाने कुन्नी यो हृदय साट्न। ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले। धन्यवाद, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।